नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई सरिता भुजेल युट्युब च्यानलमा। साथीहरू, आज यहाँ पाउभाजी बन्दैछ साथीहरू। अनि यहाँ मैले गोबी, दुईटा गोबीलाई पानीमा अनि एक चमच नुन र हिङ हालेर उमालिदिएको छु है। अनि यहाँ फेरि मटरलाई पनि उमालेको छु साथीहरू, उमाल्नुपर्छ। यहाँ चाहिँ सिमला मिर्च पनि काटेको छ साथीहरू। यहाँ आलु पनि उमालेको आलु हो। यसलाई मैले यो मोटो पट्याएर घिस्दैछु। एकदम मेहनत त खुब लाग्छ साथीहरू, तर खानेमा मजा आउँछ फेरि साथीहरू। यहाँ मैले घिस्दैछु आलुलाई। साथीहरू, यहाँ आलु मैले घिसिसकेँ अनि यहाँ टमाटर पनि घिस्न जाँदैछु है। टमाटर त हाल्नै पर्छ। अनि साथीहरू, यहाँ फेरि प्याज पनि मसिनो गरेर काटिसकेँ मैले। अनि यहाँ यो लसुन, अदुवा, खुर्सानी अनि मिक्सरमा पिसिदिएको है साथीहरू। अनि यो टमाटर भयो, यो पनि मिक्सरमा पिसेको छ साथीहरू। अनि यहाँ कडाइ चढाइसकेँ, यहाँ तेल हालेको छु है। अनि अब यहाँ प्याज फुराउन जाँदैछु। अनि यहाँ सिमला मिर्च पनि यसलाई नै हाफ बोइल गरिदिएको हो साथीहरू, बोइल गरेको। सबै सब्जीहरूलाई बोइल गरेर अनि बनाउँदैछौँ है पाउभाजी साथीहरू। आलु पनि यहाँ घिसिसकेँ साथी। अनि साथीहरू, यहाँ प्याज भुटिसक्यो। अनि फेरि यहाँ अदुवा, लसुन, खुर्सानी मिक्सरमा पिसेको यो पनि यहाँ भुट्दैछु है साथी। अनि यसलाई नि भुट्नुपर्छ है साथीहरू, मसला त मस्त भुट्नुपर्छ, सबभन्दा टेस्टी हुन्छ है साथीहरू। सब पानी यहाँ तर्काइदिइसकेँ है। यो पनि मटर पनि उमालेर तर्काइदिएको साथीहरू। अनि यहाँ मसला नि अब भुट्नुपर्छ रातो हुँदासम्म, लसुन अदुवालाई नि। अनि साथीहरू, यहाँ चाहिँ अदुवा, लसुन, प्याजलाई भुटेर अनि टमाटर पनि यहाँ भुटिसक्यो। अनि यहाँ यो कश्मिरी लाल मिर्च, बेसार अनि नुन स्वादअनुसार राखेको है। मसला त यसमा खालि उही पाउभाजी मसला है, खालि मसला खालि उही पाउभाजी मसला राख्नुपर्छ साथीहरू। अनि यहाँ छोटा प्याकेट लिएको छ है पाउभाजी मसला नि। अनि यो 1-2 मिनट यसलाई नि भुट्नुपर्छ साथीहरू। र साथीहरू, यहाँ पाउभाजी मसला पनि राखिदिइसकेँ है। अनि मिक्स छ, सानो प्याकेट राखेको थिएँ है, धेरै राख्नु पर्दैन मसला। अनि पाउ के भन्छ, सब्जीहरू धेरै पनि छ नि त, त्यही भएर मसला पनि अलिक धेरै नै बनाएँ साथीहरू। थोरै थोरै पनि बनाउन सकिन्छ है आफ्नो जरुरत अनुसार। अनि हामीले अलिक धेरै नै बनाएको थियौँ, त्यही भएर मसला पनि धेरै नै बनाएँ है साथीहरू। अनि साथीहरू, यहाँ चाहिँ मसला रेडी भइसक्यो। अनि यहाँ यो घिसेको है आलु पनि, यहाँ आलु पनि राखिदिइसकेँ है। आलु घिसेको हो, मोटो पट्याएर घिसेको साथीहरू। अनि उमालेको आलु है साथीहरू। अनि यो सिमला मिर्च हो, यो पनि बोइल गरेको, यो पनि मिक्स गरिदिउँ। अनि यो गोबी है साथीहरू, उमालेर यसको पुरा पानी निचोरेको है साथीहरू। अनि गोबी पनि है, गोबी पनि सबै यहीँ राखिदिएँ है। अनि यो हरियो मटर पनि यहीँ राखिदिएँ। अनि अब सब मिक्स गर्नुपर्छ है साथीहरू। साथीहरू, यहाँ चाहिँ मिक्स गर्दैछु है पाउभाजी। क्या टेस्टी देखिया है, कलरफुल पुरा। ल, यहाँ मिक्स गरिसकेको छु है साथीहरू। सबै राम्रोसँग मिक्स गर्नुपर्छ मसलाहरू अनि सब्जीहरू। अनि साथीहरू, यहाँ थोरै गरम पानी हालेर अनि यसलाई पकाउनुपर्छ है साथीहरू। अनि यो साथीहरू, यो आलुलाई अलि मसिनो बनाउनु पर्छ है साथीहरू सब्जीहरू। अनि यहाँ मिच्दैछ, आलु मिच्दैछौँ है साथीहरू। अनि यसरी मिचेपछि अलि गाढा गाढा हुन्छ है। अनि साथीहरू, यहाँ थोरै पानी अझ अरू राखेर है यहाँ पकाउँदैछौँ। अनि साथीहरू, यहाँ चाहिँ यो चाहिँ चिल्ली सस राखेको छ है साथीहरू। यहाँ माथिबाट चिल्ली सस राखिदिएको छ, टमाटर केचप यहाँ राखेको छ। अनि यो रेडी भइसक्यो। अब यसमा चाहिँ अब अनि यो साथीहरू, यो केचप पनि, टमाटर केचप पनि अनि यस्तो राम्रोसँग यहाँ मिक्स गरिदिनुपर्छ साथीहरू। अनि साथीहरू, यहाँ अझ पाउभाजीमा मक्खन नहाल्ने त कुरै भएन क्या फेरि। अनि हेर्नु त साथीहरू, मक्खन पनि मैले एक प्याकेट पुरा काटेर, लामो लामो काटेर यहाँ राखिदिइसकेको छु। अब साथीहरू, यहाँ बनेर रेडी भइसक्यो है। भाजी चाहिँ रेडी भइसक्यो। अब पाउ बनाउनु बाँकी छ है साथीहरू। यो पाउ सेक्न बाँकी छ साथीहरू है। अनि यहाँ साथीहरू, यो पाउ साथीहरू यहाँ ल्याएको छु है, 4 प्याकेट ल्याएको छु। अनि यो अब सेक्ने है साथीहरू। अनि यहाँ साथीहरू, माथिबाट एकदम धेरै साह्रै अनि हरियो धनियाँ पनि यहाँ राखिदिएको छु साथीहरू। अनि यो बनेर रेडी भइसक्यो साथीहरू। अनि रेसिपी कस्तो लाग्छ हजुरहरूलाई? रेसिपी राम्रो लागेदेखि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु है त साथीहरू। साथीहरू, यहाँ बनेर रेडी भइसक्यो है। पाउभाजी यहाँ बनेर रेडी भइसक्यो है साथीहरू। यति टेस्टी टेस्टी।